राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय श्री कृष्ण, राधे राधे। जब महाभारत चलिराखेको थियो त्यो बेलामा विदुर र धृतराष्ट्रको दुईजनाको बिचमा संवाद भइरहेको थियो। त्यही संवाद, त्यही सल्लाह, त्यही सुझावलाई यहाँ चाहिँ नीति शास्त्रको रूपमा प्रस्तुत गरिएको छ। हिजोसम्म हामीले हिजो अस्तिसम्म आइतबार श्रवण गरेका थियौँ। विद्वानहरूले भनेका छन् कि सम्पूर्ण प्राणीहरूप्रति कोमलता र दयापूर्ण व्यवहार गुणहरूमा दोष नदेख्नु, सहनशीलता, धैर्य र मित्रजनहरूको अपमान नगर्नु, यी गुणहरूले मानिसको आयु बढाउँछ भनिएको छ। जय श्री कृष्ण। आजबाट म फेरि प्रस्तुत गर्दैछु। जुन मनुष्यले अन्यायपूर्ण नष्ट भएको धनलाई स्थिर बुद्धि, चञ्चल मनको आश्रय लिई राम्रो एवं अनुकूल नीतिद्वारा पुनः धन फिर्ता दिने इच्छा गर्दछ, उसको यस किसिमको कार्यलाई वीर पुरुषहरूले गर्ने गरे जस्तो आचरण जस्तै श्लाघ्य ठानिएको छ। आगामी दिनमा दुःखलाई प्रतिकार गरेको बुझ्ने अथवा दुःख कष्ट रोकथाम गर्ने उपायलाई जसले बुझ्दछ, वर्तमान समयमा दृढ निश्चय पूर्वक काम गर्न सक्ने हुनु पर्दैन। अर्थात् भूत, वर्तमान र भविष्यबारे यथार्थ बोध गर्ने व्यक्ति सधैँभरि धन धान्य र समृद्धिले परिपूर्ण हुन्छ। यसमा चाहिँ धृतराष्ट्रलाई विदुरले सल्लाह सुझाव दिँदै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ कि मन, वचन, कर्मद्वारा मानिसले जुन काम बारम्बार गर्ने गर्दछ त्यस कामले उसलाई आफूतर्फ खिच्दछ। कुनै कर्म गर्दाखेरि हामीले दिल लगाएर ध्यान दिएर गर्ने भन्छ नि, मन बुद्धि, मन वचनले कर्म गर्ने। अतएव मानिसले सदैव कल्याणकारी कामहरू नै गर्ने गरिन्छ। अर्कालाई दुःख दिने, अर्कालाई कष्ट पुग्ने कर्म गर्नु हुँदैन र मानिसले कल्याणकारी काम गर्नुपर्छ भनेर धृतराष्ट्रलाई विदुरले सम्झाउँदै हुनुहुन्छ। किनभने उहाँका आफ्नै छोरा र भतिजाहरू बिच जुन महाभारत मचिराखेको थियो, विदुरजी भन्दै हुनुहुन्थ्यो कि ती भतिजाहरू पनि तपाईँको आफ्नै सन्तान हुन्, उनीहरूलाई केही भाग, पृथ्वीको केही भाग दिएर उहाँहरूलाई सन्तुष्ट गराएर यो महाभारतलाई रोक्नुहोस् राजन भनेर उहाँले सल्लाह दिँदै हुनुहुन्थ्यो। उता महाभारत चाहिँ भइरहेको थियो। त्यही भएर मङ्गलकारी पदार्थहरू सुन र गाई, हामी सुनलाई र गाईलाई हामी मङ्गलकारी पदार्थ मान्छौँ। यो हाम्रो अहिलेको मात्रै सोच होइन, यो परापूर्वकाल देवताको पालादेखि यो चलिआएको हो। र मङ्गलकारी पदार्थहरूलाई छुनु, हैन, हातले मङ्गलकारी पदार्थहरूलाई छुनु, चित्तवृत्त नियन्त्रण, शास्त्रहरूको अध्ययन एवं श्रवण, पुरुषार्थ, सरलता र सत्पुरुषसँग बेला बेलामा भेटघाट, यी सबै के हुन् त? कल्याणकारी र सुखकारी मानिन्छ। हामीले वाचन गरेर मात्र पनि सुखकारी हुन्छ, कल्याणकारी हुन्छ। सुनेर मात्र पनि, शास्त्रहरूको सुनेर मात्र पनि सुखकारी र कल्याणकारी हुन्छ। मङ्गलकारी पदार्थहरू सुन र गाईलाई छुँदा पनि मङ्गलकारी र कल्याणकारी हुन्छ। त्यही भएर धृतराष्ट्रलाई ज्ञान दिँदै हुनुहुन्छ। शुक्ल यजुर्वेदमा भनिएको छ, यो बिभर्ति दाक्षायणम हिरण्यम स देवेषु विजुते दीर्घमायु। यो भनाई बमोजिम सुवर्ण भनेको सुन आदि रत्नहरू लगाएमा आयु बढ्ने र रोगहरू नाश हुन्छन् भन्ने त्यो बेलादेखिको विश्वास छ। यही नै वेद र आयुर्वेदको सिद्धान्त पनि हो। यो वेदहरूले बताएको हुनाले यसलाई महत्त्व दिएको हो भनेर धृतराष्ट्रलाई सम्झाउँदै हुनुहुन्छ। र हामीले पनि यिनै कुराहरू सिकेर आइरहेको छौँ। हामीले पनि यिनै शास्त्रका, नीति शास्त्रका कुराहरू, धर्मशास्त्रका कुराहरू, पूर्वकालीन कुराहरूलाई चाहिँ हामीले पनि चाहिँ हाम्रो जीवनमा अङ्गीकार गर्दै आइरहेका छौँ। त्यही अनुसार शास्त्रहरू तयार भएका छन्, त्यही अनुसार त्यही वेदहरू अनुसार नीतिशास्त्रहरू, पुराणहरू, सब कुराहरू तयार भइरहेका छन्। किनभने त्यो वेदहरूलाई भगवानको संविधानहरू पनि हो भनेर चाहिँ विश्वास गरिन्छ। निरन्तर प्रयास रत रही शोक तथा चिन्ता नगर्नु नै सम्पत्ति लाभ र कल्याण प्राप्त गर्ने आधारहरू हुन्। शोक र चिन्ताले मान्छेलाई चाहिँ चितातर्फ लान्छ भन्ने उखान गरिन्छ नेपालीमा। हुन पनि चिन्ताले ग्रस्त मान्छेहरू उसलाई जति औषधि गरे पनि ठिक गर्न सकिँदैन, ऊ चाहिँ ग्रस्त भइसकेको हुन्छ। त्यसलाई डिप्रेसनको अवस्था भनिन्छ। त्यो अवस्थामा गइसकेपछि धेरै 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 गाह्रो पर्छ साथीहरूलाई। अब साथीहरू कहिलेकाहीँ चाहिँ विभिन्न रोग लागेर बिर्सने अवस्थामा पुग्छन्। बिर्सदा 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 आफूलाई पनि चिन्न नसक्ने अवस्थामा पुग्छन्। हामीले कति मान्छेहरू त्यस्तो पनि देखेको छौँ। त्यही भएर हामीले एउटा के प्रयास गर्ने भने शोक तथा चिन्तालाई चिन्तनमा परिणत गर्ने, चिन्ता नगर्ने, चिन्तनमा परिणत गर्ने। जब हामी चिन्तन गर्न थाल्छौँ नि, त्यहाँ क्रिएटिभ कुराहरू निस्किन थाल्छन्, नयाँ नयाँ कुराहरू निस्किन थाल्छन्। नयाँ नयाँ कुराहरू आइसकेपछि त्यस नयाँ कुराहरूबाट हामीले अगाडि बढेर केही कुराहरू चाहिँ हाम्रो जीवनमा लागू गरेर हामीले राम्रो कर्महरू गर्न सक्छौँ। जस्तो होइन, यहाँ भनेको छ शोक तथा चिन्ता नगर्नु नै के हो त? सम्पत्ति लाभ र कल्याण प्राप्त गर्ने आधारहरू हुन् होइन। शोक चिन्ता नभएपछि मान्छेले आफ्नो कर्म गर्न थाल्छ होइन। चिन्तन गरेर कर्म गर्नुपर्छ, खुसी भएर आनन्द लिएर कर्म गर्नुपर्छ। कर्म गर्दाखेरि मान्छेहरू आनन्द अनुभव गर्नुपर्छ, अनिखेरि मात्रै के हुन्छ त? सम्पत्ति लाभ गर्न सकिन्छ अनि कल्याण प्राप्त गर्न सकिन्छ। उद्योगी र शोक रहित भएको व्यक्ति महान बन्दछ। जो उद्योगी छ, जो शोक रहित छ, त्यस्तो व्यक्तिहरू महान बन्दछन्। कर्म भनेको हरेक कर्म हुन्छ, सानोदेखि ठुलो कर्म, आफ्नो आफ्नो गच्छे अनुसारको कर्म, आफूले गर्न सक्ने अनुसारको कर्म। अनि कोही कृषक छन्, कोही प्रशासक बनेका छन्, कोही सानो कर्मदेखि ठुलोमा पुगेका छन्, कोही सानो कर्म गरेछन्। कर्म कहिले पनि सानो र ठुलो हुँदैन, अनि तल र माथि हुँदैन, सबैलाई आवश्यक पर्छ। समाजमा जुत्ता सिउने मान्छे पनि आवश्यक पर्छ, लुगा सिउने मान्छे पनि आवश्यक पर्छ, हरेक कर्म गर्ने मान्छे पनि आवश्यक पर्छ, त्यसमा चाहिँ पण्डित गुरुजनहरू पनि आवश्यक पर्छ, हरेक चिज आवश्यक पर्छ। त्यो सबै चिजको एउटा मिश्रित रूपलाई हामी के भन्छौँ त? समाज भन्छौँ। सबै चिजको मिश्रित रूपलाई। त्यही भएर हाम्रो कर्म भनेको कुनै पनि सानो हुँदैन। हामीले त्यो जुन कर्म गरे पनि हामीले भित्रबाट एकदम भित्रदेखि मन वचनले भने नि अघि मन वचनले त्यो कर्म गऱ्यौँ भनेदेखि मात्र हामीलाई के हुन्छ? आनन्द हुन्छ, सुखकारी हुन्छ र सम्पत्ति कमाउन सकिन्छ र कल्याणपूर्वक बस्न सकिन्छ, आनन्दपूर्वक बस्न सकिन्छ। उद्योगी र शोकरहित भएको व्यक्ति के हुन्छ त? महान बन्दछ र अनन्त सुख भोग्न पाउँदछ, पछिसम्म सुख भोग्न पाउँदछ। अहिले भर्खर हामी अरबौँ रुपियाँ कमाउँछौँ, अहिले एकछिन सुख हुन्छ, एकछिन आनन्द हुन्छ, तर त्यो अनैतिक किसिमले कमाएको त्यो जुन धन सम्पत्तिहरूले फेरि पछि मान्छेलाई जलन पैदा गर्छ, फेरि त्यसबाट कष्ट पैदा हुन्छ, मान्छेहरूलाई कहाँ जाउँ के गरौँ भन्ने हुन्छ, भागाभाग गर्नुपर्ने अवस्था हुन्छ। त्यही पैसाले मान्छेहरूलाई पोल्न थाल्दछ, अनैतिक तरिकाले धनी भएको मान्छेहरूलाई, होइन। त्यही भएर भगवान ले यहाँ चाहिँ नीतिशास्त्रमा कुरा गर्नुहुन्छ कि हामी कर्म गरौँ, सानो कर्म गरौँ, हाम्रो शुद्ध कर्म गरौँ, सत्य कर्म मन वचनले गरौँ, सानै कर्मबाट सम्पत्ति कमाउँ, सानो कर्मबाट आनन्दित लिउँ। कर्मलाई कहिले पनि सानो र ठुलो भन्नु हुँदैन। त्यही भएर मात्र हामी अनन्त सुख भोग्न पाउँछौँ। हामीले कमाएको कर्मबाट, हामीले गरेको कर्मबाट मात्रै आनन्द र अनन्तसम्म सुख भोग्न पाउँछौँ। त्यही भएर विदुरजी भन्नुहुन्छ, समर्थवान मानिसले सबै ठाउँ र समयमा सहनशीलताको आचरण अवलम्बन गर्नुपर्छ। सबभन्दा ठुलो मानिसको सम्पत्ति के हो भने सहनशीलता। सहनशीलता, मान्छेले सहन गर्नु नै सबभन्दा ठुलो सम्पत्ति हो। र त्यस्ता मान्छे मात्रै के हुन्छन् त? महान हुन्छन्। सहनशीलता मान्छे मात्रै महान हुन्छन् र अत्यन्त कल्याणकारी हुन्छन्। त्यही भएर त्यो सहनशीलता जस्तो ठुलो कुरो अरूलाई चाहिँ मानिएको छैन। हामीले केही कुराहरू सहन गरिदियौँ भनेदेखि त्यसको प्रतिफल सुखदायी हुन्छ। केही क्षणको लागि, केही समयको लागि हामी सहनशीलता धारण गरेर बस्यौँ भनेदेखि त्यसको परिणाम सुखकारी हुन्छ। दुर्बल तथा शक्तिहीन मानिसले आफ्नो भलाइका खातिर सबैलाई क्षमा गरोस्, किनभने क्षमा बाहेक उसको सामान्य अन्य कुनै भलाइ हुने उपाय हुँदैन। क्षमाशील हुनुपर्छ मान्छे, सबभन्दा ठुलो क्षमा। तपाईँ अहिले दुईजनालाई शत्रु बनाउनुहोस्, झगडा गर्नुहोस्, मारामार गर्नुहोस्, तर तपाईँले त्यो शत्रुलाई क्षमा दिनुहोस्, त्यो शत्रु तपाईँको जीवनमा घनिष्ठ मित्र भएर आउँछ। रिस उठ्छ, एकछिन रिस उठ्छ, क्रोध आउँछ, त्यो क्रोधलाई नियन्त्रण गर्नुहोस्, त्यो रिसलाई पनि नियन्त्रण गर्नुहोस्, होइन? त्यो रिसलाई नियन्त्रण गर्न, क्रोधलाई नियन्त्रण गर्न केही गर्नु पर्दैन, पैसा खर्च गर्नु पर्दैन, एकछिन धैर्य साथ बस्दिनु, सहनशीलतापूर्वक ती कुराहरूलाई मनन गरिराख्ने। अनि त्यो शत्रुको जुन त्यो बिचमा हामी दुई शत्रु दुईजनाको बिचमा जुन विष भरिएको छ त्यो किन भरियो भन्ने त्यसलाई चिन्तन गरेर क्षमा दिने, त्यसलाई क्षमा दिने, क्षमाशील हुने, अनि मात्रै सबैको भलो हुन्छ। बलवान व्यक्तिलाई धर्म कमाउन क्षमाशील हुनुपर्दछ, किनभने क्षमा गरेपछि धर्म प्राप्ति हुन्छ। हामीले क्षमाशील हुनुपर्छ। क्षमा गर्नु नै के हुनु हो? धर्म हुन्छ। सुखकारी चिजहरू, सुखकारी मार्गहरू हुन् यिनीहरू। क्षमाशील भनेको एउटा सुखकारी मार्ग हो। अर्थ र अनर्थ एकै समान लाग्ने वा सम्झने मध्यम श्रेणीको मनुष्य हो। मान्छे कोही त्यस्ता हुन्छन् नि, अर्थ र अनर्थलाई एउटै किसिमले बुझ्ने, तिनीहरू मध्यम श्रेणीका मान्छेहरूभित्र पर्छन्। प्रायः जसो मान्छे त्यस्तै हुन्छन् है, मध्यम श्रेणीका मान्छेहरू हुन्छन्। उसको निमित्त क्षमा, सहनशीलता भन्ने वस्तु सदैव हितकारी हुन्छ। यसरी क्षमा भन्ने विषय सबै प्रकारका मानिसको निमित्त कल्याणकारी हुन्छ। हामीले जहिले पनि हामी क्षमा भावमा बस्नुपर्छ, प्रेमा भावमा बस्नुपर्छ, सद्भावमा टिक्नुपर्छ। धर्म भनेको के हो? यही नै हो हाम्रो धर्म भनेको। त्यो हिन्दू धर्म पनि होइन, क्रिस्चियन धर्म पनि होइन, यो बुद्ध धर्म पनि होइन, एउटा सद्भाव हो सबैको। हिन्दू भनेको त एउटा संस्था हो, समाज हो एउटा। त्यो भित्रको धर्म के हो भनेको सद्भाव हो। क्रिस्चियनको पनि त्यही सद्भाव हो। सबैमा सद्भाव राख्ने उद्देश्य त सबैको सद्भाव हो। अनि मनलाई चाहिँ एउटा नियन्त्रण गर्ने एउटा सत्सङ्गको बाटो हो सबै हो। सबै धर्म आफ्नो आफ्नो धर्महरू सत्सङ्गीहरूको हुन्। जस्तो खुर्सानीको धर्म पिरो हुन्छ, मरिचको धर्म पिरो हुन्छ, चिनीको धर्म गुलियो हुन्छ। चिनी गुलियो भएन भने धर्म छाडेको जस्तो हुन्छ। होइन, मान्छे सद्मार्गबाट अरू अन्यत्र मार्गमा लाग्यो भनेदेखि मान्छेलाई चाहिँ त्यसले धर्म छाडेको भनेर भनिन्छ। त्यस कारणले धर्म भनेको सद्भाव हो सबैको। धर्म, संस्कृति, सभ्यता भनेको आफ्नो आफ्नो ऊ अनुसारको हुन्छ, कर्म अनुसारको हुन्छ। आफ्नो आफ्नो जात कर्म अनुसारको धर्म संस्कृतिलाई सबैले मान्नुपर्छ। त्यो पूर्वदेखि चलिआएको, हाम्रो पितृदेखि चलिआएको भनौँ न, कुलदेखि चलिआएको कुल धर्महरू तिनीहरूलाई भनिन्छ। तिनीहरूलाई मान्ने के हो त? त्यो एउटा सद्भाव हो। सबै समाजसँग, सबै जात जातिका मान्छेहरूसँग सद्भाव राख्ने भनेर यो एउटा चाहिँ शब्द बनेको धर्म। चाहे क्रिस्चियन होस्, चाहे जेसुकै होस्, कुनै पनि मुस्लिम होस्, सबै एउटै हो कि हामी कसरी सद्भावपूर्व बाँच्ने भन्ने मात्रै हो। त्यही भएर हामी सबैमा सद्भाव राख्नुपर्छ, प्रेमाभाव राख्नुपर्छ, क्षमाशील हुनुपर्छ। कसैप्रति कठोर भएर प्रयोग आउनु हुँदैन। कठोर भएर चाहिँ उसप्रति कठोर दृष्टि राख्नु हुँदैन। त्यही भएर जुन किसिमको सुखलाई उपभोग गर्दा मानिस धर्म र अर्थबाट टाढा रहँदैन अथवा धर्म र ज्ञानबाट भ्रष्ट हुँदैन, त्यस किसिमको सुखलाई खुबै उपभोग गर्दै जाओस्। ज्ञान हैन, ज्ञान धर्म भनेको सद्भावबाट, ज्ञान र सद्भावबाट, धर्म भनेको सद्भावबाट भ्रष्ट हुँदैन। आफ्नो आफ्नो धर्म संस्कृति अनुसारको सद्भावमा रहन्छ अथवा ज्ञानमा रहन्छ, त्यो मान्छे राम्रो हुन्छ। त्यस किसिमको सुखलाई खुबै उपभोग गर्दै जाओस्। सद्भाव र ज्ञान परन्तु अत्यधिक मात्रामा विषय लम्पट भएर धर्म र ज्ञानकै परवाह नगरी सुख शैलमा नलागोस्। जब मान्छे धर्म र ज्ञानलाई उसले बुझ्दैन, धर्म र ज्ञानलाई उसले जान्न सक्दैन, धर्म र ज्ञानलाई उसले वास्ता गर्दैन भनेदेखि ऊ चाहिँ जुन जीवनमा पाउनुपर्ने सुख शैलहरू उसले प्राप्त गर्न सक्दैन। त्यस कारणले धर्म भनेको सद्भाव, सद्भाव र ज्ञानलाई परवाह नगरी सुख शैलमा नलागोस्। आजलाई यतिकै। म अब फेरि बिहिबार यही समयमा यहाँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि साथीहरूसँग म बिदा माग्छु। धन्यवाद। जय श्री कृष्ण। राधे राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। एकमात्र स्वामी सखा हमारे, एकमात्र स्वामी सखा हमारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जय होस्। राधे राधे।